मान्छेको जमघट बढिरहेको छ, गाडी जाम भइरहेको छ मजाले, मान्छेहरू अझै बढिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ। आज चाहिँ यो पन्काई हस्पिटल भन्ने बिर्तामोडमा चाहिँ विविशा तामाङ भन्ने 21 वर्षीयको उपचारको क्रममा मृत्यु गरिएको छ। डाक्टरले पुरै सिसा तोडफोड गरिदिएको छ हस्पिटलको। जनताहरू आक्रोशित भएर हस्पिटलको सिसा तोडफोड गरिएको छ। अझै यहाँ मान्छेहरूको जमघट बढिरहेको छ।
बिएमसीले त सिधै सिधै लुटेको त्यसरी। हामी प्रुफै पुऱ्याइन्छ।
प्रहरीहरू पुरै चुपचाप बसिराख्नु, पुरै सिसा हेर्न सक्नुहुन्छ।
तपाईँको चाहिने बेन्चमा सामानमा चेक जाँच गरेको 1.5 लाख रुपियाँ हिरामोती खुवाउँछ होला नि त। दबाई केही गरेको छैन, एउटा धुवामा यसो चोबेर केही दलेको पनि छैन, चेकै गरेको 1.5 लाख रुपियाँ लेखेको।
उताको साइडमा नि मान्छे धेरै बढिसक्नु भएको छ। सकेको छैन। हस्पिटलभित्र चाहिँ कसैलाई छिर्न दिएको छैन।
मेरो फोटो नखिचिनु होला, हामी बिमारीको फोटो मात्रै हेर्छौँ।
खिचेको छैन।
जसमा आम जनता भन्छौँ हामी बिमारी बिन्दास छ। के कसो भयो?
इलामका मुङ्ग्रे बलका हुन्छ नि पहाडका।
अघि एक डन्डा खायो चाहिँ त कति तातो हुन नि डन्डा।
तपाईँले पनि डन्डा खानुभएको?
म चाहिँ यहाँ हेर्दै भेटिहालेँ, कुदी गएँ नि।
ए
तपाईँ यस्तो फोटो खिचेर हामीलाई नाटक नगर्नुहोस् कि।
होइन, फोटो खिचेको होइन,
माउन्टेन निजा स्केच believe love you love me I love you भनेपछि हाम्रो बिमारलाई हेर्ने हो, उसको चाहिँ नि के भएको हामी बुझ्न मात्रै आएको के कसो हो यस्तो लाग्यो।
यो भिडियो खिचेको, फोटो खिचेको। म पनि त्यही बुझ्न आएको। सिसा पनि अघि भर्खर फुटाएको है क्या?
थाहा छैन, भर्खर आइपुगेको।
दाजु सिसा पनि अघि भर्खर फुटाएको हो त्यो माथिको हो त्यो होइन?
कसले? हामीले त होइन, हामीले होइन फुटाएको, फिकलदेखि आएर चाहिँ फुटाएको नि।
तपाईँले फिकलदेखि आएर चाहिँ हो। सुरक्षा कर्मचारीहरू खटिराख्नु भएको छ। भन्न पनि सक्नु पऱ्यो नि। को बिरामी हुनुहुन्छ भन्ने जानकारी आएको छ र यहाँ प्रशासनहरू पनि धेरै खटिनु भएको छ।
हेर्छ त्यतिकै फोटो खिचिन्छ
यहाँ हेर्न सक्नुहुन्छ।
र पुलिस गेटमा राखेर चाहिँ दुनियाँ गर्दा हुन्छ।
हामीले छेकेको हामीले यसरी नछेकेको भए के गर्छ, मा डाइरेक्ट गोली ठोक्छु भन अरे, सक्छ भने लु ठोकोस् न, हामीलाई सबैलाई
अब 2 घन्टा पछि डिसिजन दिन्छु भनेको छ होइन, भित्र वार्ता हुँदैछ रे होइन।
अनि
कसको?
अब 2 घन्टा पछाडि होइन आउँदैछ।
जान्छ भनेर होला, अझै आउँदैछ।
मैले नि फोन गरेको माथि होइन,
तपाईँ बिरामीको आफ्नो मान्छे हो?
कराउँछ कराउँछ, रात पर्छ अनि यिनीहरूले पलक्कै सबै जान्छ।
के भएर चाहिँ ल्याउनु भएको थियो यहाँनिर?
पिसाब चेक गराउनु मात्रै ल्याएको क्या, एपेन्डिक्स भएर ल्याएको।
हजुर।
अनि त्यो त राम्रो भइसकेको थियो, पछि फेरि निमोनिया यहीँ बसेर भयो अरे निमोनिया, यहीँ बसेर लास्टमा फोक्सोमा पानी जम्यो अरे, ल्याएको 5 दिनभित्रमा।
माथि 16 गाडी तयार हुँदैछ अरे, केटाहरू सबै झर्ने अरे होइन। मैले फोन गरेँ, अब तिमीहरू आओस् होइन। उनीहरूले भनेछ 2 घन्टा पछि डिसिजन दिन्छु।
हिजो बोलिरहेको मान्छे आज मरिरहेको।
दाजु र बाउ त्यहाँ बसिरहेछ वार्तामा, हामी त्यस पछाडि डिसिजन दिन्छु भनेको छ होइन।
अनि बिरामी चाहिँ कहाँको हुनुहुन्छ?
म पनि सूर्योदयको हो, इलाम सूर्योदय हो, फिक्कलको
इलाम। इलाम सूर्योदय। कति वर्षको हुनुहुन्छ?
22 वर्षको, 21 कि 22 हो
21 वर्षको। नाम के होला उहाँको?
बिबी तामाङ, बिबिता, बिबिता।
तामाङ।
भनेर त अब हेरौँ यहीँसम्म बढ्यौँ होइन, माथिबाट पनि झर्छ।
मेयरलाई पनि कुटेको।
मैले यसो भनेको छु, यति आउँदैछ, 16 गाडी तयार भएको छ अरे, यति मात्रै होइन।
सम्पूर्ण जनताहरू चाहिँ आक्रोशित भइराख्नु भएको छ।
तिन चार गाडी।
अनि भित्र प्रशासनले चाहिँ केही भन्दैन?
के भन्दा पुलिस छिर्नै दिँदैन, के भन्छ पुलिस प्रशासन?
पुलिस प्रशासनले के भन्नु र?
आफ्नो मान्छेलाई पनि छिर्न दिएको छैन।
उल्टै हाम्रो मान्छे घाइते पारेर यहाँ उपचार गर्नु अर्को हस्पिटल लैजा अरे हौ।
अर्को हस्पिटल लानु अरे।
अनि यो हस्पिटलले पैसा लुट्ने, अनि फेरि उनीहरूले बिरामी पार्ने, अनि हामी अर्को हस्पिटल लाने।
हामीले उहाँ डक्टर निकाल्यौँ, उहाँनिर दबाई गर्नुको लागि डक्टर निकाल्यौँ, भरे त ऊ के अरे लिन आउँदाखेरि दबाई गर्नुलाई लिन आउँदाखेरि यहाँबाट जानु नदिएको, अर्को हस्पिटल लैजा अरे, ऊ यहाँ मनमा लानु अरे।
यहाँबाट डिस्चार्ज यो के भन्छ ड्रेसिङ गर्न लाँदा नदिएको, तिनीहरूले घाइते पार्ने यो। अनि दुइटै डक्टर र पुलिसै मान्छे मरेर रहेछ नि त, ज्यान मारा रहेछ नि त यिनीहरू
पुलिसहरूले कुटेर घाइते बनाएको हाम्रो उयो के अरे हामीलाई चाहिँ
तपाईँहरूलाई पुलिसले पनि हातपात गरेको हो?
गरेको हो।
हातपात गरेर त कसैको खप्पर फुटिरहेछ, कसैको ढाडमा चोट लागिरहेको छ, पुलिसले नै कुटेर,
टाउको त फुट्दैन नि।
खप्पर फुटेकोहरू चाहिँ कता
होइन,
पुलिसले नै कुटेको हौ।
लगेको छ?
एउटालाई भित्र छ, एउटा यतै बाहिर छ,
एउटालाई भित्र छ, एउटालाई बाहिर लिन आउँदा त हामीलाई जानु नदिएको त, हामीले उचाल्यौँ अरे दुईजनाले।
जानु नदिएर यत्रो भएको के।
यो भिडै टाउको फुट्नु फुटिकन, त्यो खपर नफुटिकन, ढाड नभाँचिकन भने कि यो भिड जम्मा हुन्छ?
त्यसै हुन्छ, त्यसै हुन्छ। एउटा ज्यान लास उहाँ लडाएको छ भने अरू पनि यिनीहरूले मार्नु खोज्दै डाइरेक्ट गोली हान्छु भन्छ अरे। हिम्मत छ भने ठोकोस् न त्यसले गोली।
यो पुलिस प्रशासन नि यो हुँदैन।
पब्लिकको चाहिँ सुरक्षा नगर्ने मान्छेले कसरी एउटा डक्टरलाई त्यो सुरक्षा गर्छ भन्नु त?
हामीलाई पब्लिकको दुःख थोपा थोपा पसिना यिनीहरूले खाएर, यिनीहरूले ट्याक्स दिएर, यिनीहरूलाई तलब दिएर, यिनीहरूले त खासमा भनौँ भने यिनीहरू वर्दीवाला पुलिस हो, हामीहरू उयो के अरे बिना वर्दीको पुलिस हो हामी, साँच्ची भनौँ भन्दाखेरि।
अनि एउटा डक्टरको लागि यत्रो छ। मैले सिधै भनेको, म पनि बाहिर गएर एउटा मान्छे भ्वाक्क मारेर आउँछु, मलाई पनि यतिकै काटिदिन सक्छस् भनेको सिधै।
हाम्रो पावर छ बेसी, हामीलाई सुरक्षा दिने हो यिनीहरू वर्दी लाउने पुलिसहरू भनेको
सक्छु भन्, म बाहिर मारेर आउँछु, तिमीहरूले मलाई काटिदिनुपर्छ भनेको।
जनताको लागि।
तामाङ हो खसेको चाहिँ?
तामाङ हो हाम्रो ग्लान।
के तामाङ?
प्लान हो
ग्लान।
एउटा
सिधै मारेको
होइन हो, सिरियस अवस्थामा साह्रै बिमारी भएर ल्याएको भएदेखिको हामी सबै टेस्ट गराउनुलाई हिँडेर लिएर आएको, पिसाब टेस्ट गर्नुको लागि त्यहाँनिर हस्पिटलमा।
एम्बुलेन्समा ल्याएर यहाँ मरेको भए के हुँदैन थियो, हामी जस्तै हिँडेर आएको मान्छे।
त्यस्तो मान्छेलाई उहाँ भर्ती गराइदियो वार्डमा, भर्ती 3 दिन वार्डमा राखेर अब नरम मान्छे पनि साँच्ची भनौँ भने नर्मल मान्छे पनि हस्पिटल ल्याएपछि आधी बिमार हुन्छ, हुन्छ कि हुँदैन?
बिबिता तामाङ मलाई
कुरुवा पनि बिरामी नै हुन्छ।
5 दिन भइसक्यो ल्याएको। नर्मल बिमारीलाई वार्डमा राखिदिएर उहाँ के र के भनेर चाहिँ
कमजोरी यिनीहरूकै हो क्या, यिनीहरूकै कमजोरी।
नाम के पो भन्नुभयो
यिनीहरूकै हो।
आइसोमा राखिदिएको। आइसोमा राखेर चाहिँ ज्वरो आएर त्यतिकै चिसोले
कमजोरी हो,
116
निमोनिया भएर चाहिँ ज्वरो आएर त्यतिकै सबै पाकेको, सबै भित्र पाकेको।
निकाल्न गर्दा चाहिँ साथी डक्टर भएर चाहिँ साथी डक्टर भइसकेपछि उसले लगाएर चाहिँ अनि
कमजोरी यिनीहरूकै हो कि 100% हस्पिटलकै कमजोरी।
नयाँ हस्पिटल हो कि क्या हो यो?
यसलाई पिसाब
कन्काई पुरानो हो, पुरानो हो।
पुरानो पुरानो हस्पिटलमा नि यस्तो।
यहाँ पठाएको। अनि यहाँ पठाउँदाखेरि
डक्टर ल्याउँ त बाहिर अन्तर्वार्ता गरौँ दिनु भन्दा पनि उनीहरू ल्याउन सक्दैन।
डाइरेक्ट पहिला
उनीहरू चाहिँ एउटा डक्टरको लागि त्यत्रो
डक्टर आउने बित्तिकै
अनि अहिले त नर्मल भइसकेको
प्रेसर गर्ने पहरेदार राखिरहेछ।
डक्टर आउने बित्तिकै मरिहाल्छ नि बाहिर।
यसलाई निमोनिया भयो।
अनि
अनि निमोनिया भएपछि फेरि फोक्सोमा पानी जम्यो भन्यो।
अनि आइसोमा हाल्दैछ, आइसोमा हाल्दाखेरि त्यो झन् चिसोले झन् भित्र सबै अनि सबै भित्र पाकेछ, निमोनिया भएर चिसोमा राखेर आइसोमा राखेर 5 दिन भयो।
अनि हुँदा हुँदा अहिले किडनीको पनि समस्या भन्छ अरे। अनि अस्तिदेखि नै हामीलाई डिस्चार्ज दिनु भन्दा पनि नदिएको।
हजुर,
हिजोसम्म बिरामी बोलिरहेको, अनि म घर जान्छु, मलाई पानी दिनु, म पानी खान्छु, भात खान्छु भन्दा पनि अनि हुँदैन भनेर खानै नदिएको।
भेट्नु जानु पनि आइसोमा जानु पनि नदिने।
सिस्टरलाई खै मोबाइल दिनु न, म गेम खेलेर कस्तो बोरिङ भयो भनेर हिजोसम्म गेम खेलेको। त्यो दुईवटा डक्टर कहाँ गएछ कि त्यो बिरामीसँग जाने?
उयो हाम्रो बाउले होइन, मर्नेको बाउले किन टेप लगाइदिएको भन्दाखेरि धुलो मुलो बिमारी उहाँ मान्छेको ज्यान कहाँसम्म छ, आँखामा धुलो मुलो पर्छ भनेर टेप लगाइदिएको। बिचरा उनीहरू त सिधा। म चाहिँ त्यतिखेर आइपुग्नु पर्ने थियो कि, म चाहिँ त्यतिखेर आइपुगेको थियो भने यहाँबाट म लानु नै दिन्न थिएँ।
दाजु दाजु अलिकति
म आइपुगिनँ क्या, म आइपुगिनँ।
होइन, हामीले अब बाउ आमाको लागि चित्त बुझोस् भनेर
मेन कुरा चाहिँ यो, आँखामा टेप लाउने बित्तिकै मान्छे डेड भएको हुन्छ, डेड भएको हुन्छ।
हेर्ने नै आँखा हो नि हामीहरूको। जिउँदो छ कि उठ्छ भनेर डक्टरले पहिले गएर बिरामी एकदम सिरियस छ भने यसो हेर्छन् क्या डक्टरले।
आँखा हेर्ने हो, आँखा
ए
होइन कहाँ हाम्रो लास त उहाँ आइसोमा राखिरहेछ।
यहाँबाट लाँदा लाँदै चाहिँ त्यस्तो भएको भन्ने कुरा
कमजोरी यिनीहरूकै हो कि 100% कमजोरी हो कि यिनीहरूको, एकदम कमजोरी हो।
हो नि। अनि
भोलि अरू पनि त मार्छ नि होइन, अनि एउटा मर भनेर हुन्छ।
होइन, यहाँ हेर्नु, यो होइन, यो पहिलो रेकर्ड हो भनेदेखिको होइन कि भन्नु सुहाउँछ। यो यसमा भनेको बारम्बार पहिलादेखिको घटना भइरहेछ। अनि अहिले हाम्रो पर्यो, हिजो अरूको परेको थियो, भोलि अरूको पर्नु सक्दैन। सबै सर्वसाधारणलाई अन्याय परेन भन्नुहोस् त।
इन्सुरेन्स गरेको बिरामी रहेछ, अब नभएको भए बाँच्ने बिरामी हो भन्छ अरे कि यहाँको नर्सहरूले त्यसो गर्छ।
गरेको थियो नि त उसले, अनि इन्सुरेन्स नगरेको भएदेखिको बाँच्ने बिमारी हो, पैसा अब धेर दिनुपर्छ।
इन्सुरेन्स गर्दा चाहिँ के त्यसमा गराए नगराए पनि बाँच्छ अरे।
इन्सुरेन्स गऱ्यो भने चाहिँ 50% अब यहाँ डिस्काउन्ट हुन्छ नि त, त्यो गरिदिनुपर्छ भनेर।
50% त गर्दैन, तर 20 कति पर्सेन्ट पाइन्छ होइन। त्यो सुविधा पनि यिनीहरूले अब त्यस्तो रोकछेक गरेको हेर्नु न। त्यो सुविधाको लागि चाहिँ यिनीहरूले मान्छे त्यसरी मान्छेको ज्यानसँग खेलबाड गर्नु पाइन्न।
प्रहरी प्रशासन चाहिँ केही बोलेको।